वित्तीय शोषणबारे बुझौँ। कुनै व्यक्तिको अनुमति वा सहमति बिना उसको चल अचल सम्पत्ति, आय स्रोत वा रोजगारीको अवसर लगायतका वित्तीय साधनहरूको पहुँच वा प्रयोगमा रोक लगाउनु, सहमति बिना आफूले प्रयोग गर्नु अथवा वित्तीय निर्णयमा हस्तक्षेप गर्नु वित्तीय शोषण हो। भावनात्मक वा सामाजिक परिबन्धमा परेर आफ्नो इच्छा विपरीत अरू कसैलाई आफ्नो वित्तीय स्रोतमा पहुँच दिनुपर्ने अवस्था आएमा त्यो पनि एक किसिमको वित्तीय शोषण हो। वित्तीय शोषणमा जुनसुकै आयस्तर, उमेर, शिक्षा, सामाजिक तथा भौगोलिक पृष्ठभूमिका व्यक्ति पर्न सक्छन् भने विशेष गरी महिला, वृद्ध र अशक्तहरू यसको उच्च जोखिममा रहेको पाइन्छ। आफूलाई वित्तीय शोषण गर्ने प्राय टाढाको भन्दा आफ्नै परिवार, नजिकका आफन्त, साथीभाइ वा सहयोगी पनि हुन सक्छन्। वित्तीय शोषणले व्यक्तिको अधिकार तथा व्यक्तिगत स्वतन्त्रता हनन हुनुका साथै आत्मनिर्भरता र आत्मविश्वास पनि गुम्दै जान सक्छ। यसले सामाजिक उत्थान र प्रगतिमा नकारात्मक असर समेत पार्दछ। वित्तीय शोषणका उदाहरणहरू: कुनै व्यक्तिको आफ्नै पैसा प्रयोग गर्न रोक लगाउनु, कसैको ब्याङ्क खाता जबरजस्ती आफूलाई वा अरू कसैलाई दिन दबाब दिनु, कसैको पेन्सन, लाभ वा तलब नियन्त्रण गर्नु वा थाहै नदिई प्रयोग गर्नु, कसैलाई आफ्नो सम्पत्ति वा सामान बेच्न दबाब दिनु, कसैको ब्याङ्क खाता, सम्पत्ति वा वित्तीय निर्णयहरूमा नियन्त्रण लिने गरी त्यस्ता दस्तावेजमा हस्ताक्षर गर्न दबाब दिनु, कसैको नाममा ऋण लिई प्रयोग गरिदिनु, कसैलाई ऋण र लगायत अन्य दस्तावेजहरूमा हस्ताक्षर गर्न दबाब दिनु आदि।
लक्ष्मी सनराइज ब्याङ्क, लक्ष्यमा सँगसँगै।